そっちにあります。そっち、こっち、こっちです。大丈夫です。はい。お。सो अहिले चाहिँ टिकट किनिसक्यौँ है, होइन? अब चाहिँ चौटा लाएर टिकट, टिकट, टिकट। चौटा लाएर बबाल होइन, एकदम रमाइलो भइरहेको छ। सुनिन्छ, मसँग माइक पनि छ, त्यही भएर सुनिन्छ, होइन? ओहो।
そういうとこ
いえいえいえいえいえ、それも大丈夫ですけど、今福さんの日本語もちょっとね、見て、聞いて。So, hello and welcome back again, guys. के छ केटाकेटी हो? ठिक छ? टेन्सन होला होइन? ए ल म्या, पुरै भिएफएक्स डेट नपाइदिएर होला होइन? अब भिएफएक्स डेट भिजा आएर मान्छेहरू जापान आएर काम नपाइदिएर होला, काम पाएर सुत्ने टाइम नपाइदिएर होला। यस्तो चाहिँ टेन्सन छ होइन? सबैलाई टेन्सनलाई चट्ट साइडमा राखेर, साइडमा छ हाम्रो आइफोन युजर, आइफोन 15 प्रो म्याक्सको ओनर है। हेलो गर्दैन?
हेलो।
बास। सो अनि अब सबै चिजलाई साइडमा राखेर चाहिँ आज चाहिँ हामी हुन्छ नि त घुम्न जाँदैछौँ। यस्तो भने चाहिँ बुझ्नु होला, यो चाहिँ प्लेन हो होइन? अनि यस्तो हँ?
यता क्रस लिने हो।
जता गयो नि हुन्छ, टाइम छ। सो होइन, let's see, हेर्दै गरौँ होइन। हाम्रो पछाडिको कस्तो छ, दामी छ नि होइन? यस्तो यस्तो राम्रो ठाउँमा बसिरहेको क्या हामी, यस्तो राम्रो ठाउँमा होइन? कस्तो छ यो ठाउँ?
बबाल।
बबाल छ। अब हुन त काम दुई दुईवटा होइन त, बबाल त त्यत्तिकै भइहाल्छ होइन। अब जस्तो ठाउँ जस्तो सुकै होस्, काम पायो भनेपछि अनि पाएर पैसा भयो भने त राम्रो अटोमेटिक हुन्छ क्या। सो होइन, यस्तै हो। अनि अब आजको दिन चाहिँ आज सन्डे होइन, हाम्रो अब लगभग छुट्टी नै हुन्छ सन्डे सबैको। तर मेरो बेलुकादेखि काम छ, तर पनि ठ्याक्कै नै होइन, दिउँसभरि छुट्टी हुन्छ नि त। त्यसलाई अब यसो मिलाएर हामी सबै कुरा मिलेर हामी चाहिँ अझ फुने चढ्न जाँदैछौँ होइन। फुनेमा चढेर पछाडि यत्रो समुद्रको बिचमा यस्तो भिडियो हाल्छौँ अहिले होइन, बवाल हुन्छ। सो गाइस, किप वाचिङ, हेर्दै गर्नु होला। अनि जो जो नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला भन्दै है त। हामी लगभग अब सबै जम्मा भइसकेपछि भेट्छौँ है त। ओके। そっちにあります。そっち、こっち、こっちです。大丈夫です。はい。お。よ。はい。ありがとうございました。はい。ありがとうございます。わ。So, we are, के भन्छ, त्यसपछि नेपाली बोल्न आउँदैन होइन। हामी चाहिँ लाग्दैछौँ। हाम्रो अगाडि ब्युटिफुल ब्युटिफुल मान्छेहरू छन्, तर कोही मान्छेहरू बोल्दैनन्, त्यो आफ्नो हुन्छ होइन, धेरै बेसी पनि बोल्नुहुन्न है। दिदीले फेरि सुनिहाल्नु भयो क्या फेरि। अनि हाम्रो यहाँ आइफोन 15 प्रो म्याक्सको मालिक पनि छ। साथसाथै म पछाडि पछाडि छु होइन। अब चाहिँ हामी यहाँदेखि गाडीमा चढ्नु पर्ने हुन्छ। मालिक हो नि त नि, ओनर, ओनर के ओनर, you know what owner? स्याच्चौ के स्याच्चौ, ए बुझ्छौ बुझ्छौ। 70 नम्बरको, 72 नम्बरको, 74 नम्बरको जुनमा पनि गयो भने हुन्छ। सो we are बस माथिमा है। सो अनि बसबाट हामी अब यहाँदेखि लाग्ने हुन्छ। सो we are finally फुने चढ्ने ठाउँमा पुग्यौँ है। के हो यस्तो क्ल्यारिटी? आम्बो।
ओए, यो त बिग्रिएको त।
यहाँ पनि छ है गाइस। यो चाहिँ ठुलो मान्छे 400, सानो मान्छे 200, तर नहुन सक्छ। हामी चाहिँ फुनेको टिकट काट्दैछौँ अहिले गाइस है। त्यस्तो नदेखाऊँ ल भित्र चाहिँ। सो अहिले चाहिँ टिकट किनिसक्यौँ है, होइन? अब चाहिँ चौटा ल्याएर टिकट, टिकट, टिकट। いくらで？
いいよ、今。
いやいやいや、いくら？いやいやいやいや、そんなことじゃないでしょ。
今日は
今福さん、え、ちょっと待って。ねえ、今福さんもアルバイトしてる、私たちも同じぐらいね。いやいや、そんなこと全然、全然。
わかった、じゃあ1万円。
1万みんなで5人、あ、大丈夫です。5人ある、いるね、今。
冗談。
いや、いくら？
いい
いやいや、いくら？ん、私聞いてきましょうか？その中。中で聞いてきましょうか？
今さんが誘っただけ、
うん。いえ、今福さんは今日は誘ったじゃないですよ、これは。私たちは言いたいと言っているので、今日今福さんは連れてきたね。
ありがとうって聞いて。
いえ、ありがとうでできません。कति रुपियाँ यसको?
कति रुपियाँ अरे? ए पैसा नदे भन्छ कि यसले?
भन्दै
निसेन अरे, निसेन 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 निसेन। दाइजो भने 100円？え、100円じゃないです。私さっき見た、外に見た。2000で。ほんと。
今度カルビが、じゃあ今みたいに今度遊び行きましょうっていう時に、
オッケー、次もあるね。オッケーです。大丈夫、それ大丈夫です。オッケー。そう、बुढोले पैसा तिर्यो होइन, तिर्न चाहिँ पैसा चाहिँ भनेन क्या, अनि त्यसपछि नदे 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 भन्दैछ। सो यो फुने चाहिँ अब गएर आएर चाहिँ हामी चाहिँ चढ्छौँ होइन। ए तर बुढोले पैसा सबै तिर्यो कि यार, कति रुपियाँ तिर्यो भन्ने हो। यस्तो एसएससी नियन्त्रण पनि भेटाइरहेको छौँ हामीले होइन। के भन्न छ? दिदी के भन्न छ? यस्तो मान्छेले भेटिया जापानमा आएर फुने चढाइदिए पैसा बिनाको। ओ एक शब्दमा यो हो नि त यो।
मलाई सक्दै यो फेरि यो
हामी चाहिँ त्यहाँ बाहिर बस्ने हो ल। ए सो ए ここに乗りたい、座りたい。大丈夫？ए चाहिँ यहाँ बस्छ है। समस्या हामी चाहिँ बाहिर बस्ने हो नि त, चट्टै बस दिदी, आउनु बस्नु यहाँ, तिनजना अरू बस्नु। समस्या बस, भित्र सामान त मिल्दैन। एन्ड फाइनली कस्तो लागिरहेको छ feeling? How was the feeling? Happy? हाम्रो ओनर्स, अब ओनर्स बुच्चोलाई भनौँ न, कस्तो लागिरहेछ?
नेपालमा हुँदा डुङ्गा चढिन्थ्यो सानो खालको, यति पनि हल्ला थियो, तर थोरै चढे पनि हल्लाइरहेको छ।
そうなんですかね。それは初めてなので、ちょっと、そんな気持ちか来るかもしれない。うん、そうなんですよね。And this is the view of Funekara. है।
केटी हो खोज्दै हो।
अहिले
अगाडिको छ नि, त्यसमा नि सानै रहेछ, अलिक ठुलो खालको।
सो we are अब फुने चाहिँ चढ्यो चल्यो होइन गाइस। अहिले चाहिँ हामी त्यहाँ बसेर चट्ट लगाएर फेरि खिच्नेछौँ भिडियो पनि होइन। त्यस्तो किमोची नै आइरहेन कि बोल्ने होइन, त्यस्तो खतरा भइरह, रमाइलो लागिरह। फर्स्ट हो नि त, एकदम तानोसिमी भइरहेछ होइन। खै एकछिन हाल्ने त। सुमा चाहिँ दाइजो देश दाइजो देश दाइजो देश। ए यो हो नि त, अब खासमा त यो हेर्न आएको हो नि त, अनि हामी फुने चढ्दै होइन यत्रो समुद्रको बिचमा। अब सक्छ कसैले?
खतरा रहेछ है।
開門ブリッジ。
नानु रे खाइमन।
開門ブリッジ。ブリッジ。
映画。
開門橋。
भिडियो बनाउनु त यार।
福岡、こっち山口。
そうなんですか。はい。के भिडियो बनाएको? यस्तो हो नि त भिडियो बनाउने भनेको। चढ लगाएर बबाल होइन, एकदम रमाइलो भइरहेछ, सुनिन्छ, मसँग माइक पनि छ, त्यही भएर सुनिन्छ होइन। यो हुन्छ नि त, मैले योमा यो अगाडि पनि टिकटकको भिडियो बनाएर आएको थिएँ, मान्छेहरूले यो नाना थरी कमेन्ट गर्नुभएको थियो क्या, तर पनि होइन आज फुने चढेको भिडियो पनि बनाउँदैछु। सो एकदम बबाल छ। अनि यो हुन्छ नि त, फुनेको पनि एउटा लाइन हुन्छ, सडक बाटो जस्तै हुन्छ भन्थ्यो नि त, हिपोको पनि बाटो हुन्छ भन्थ्यो नि त। यसको अलिक कच्ची रहेछ, त्यही भएर झाक्या झाके छ होइन, कस्तो होइन कच्ची रहेछ नि। तर अरू गाडीहरू चढ्ने बसहरू चल्ने चाहिँ एकदम चिल्लो छ क्या, त्यही भएर मजा आउँछ चढ्ने। योमा चाहिँ अलि झाँक्ने रहेछ, नेपालको सडक जस्तै यो पुणेको सडक हुँदो रहेछ यहाँ जापानमा चाहिँ। सो एकचोटि जापानमा आउनु भएको छ भने पुणे पनि चढ्नु होला होइन, रमाइलो छ, एकदम मजा आइरहेको छ। ओ यो उता गएर यो गरिदिउँ न, चिज हानिदिउँ न, ओ खायो खायो खायो। सो हामी चाहिँ टापुमा पुग्यौँ ल।
यो चाहिँ कहाँदेखि आएको हामी? ऊ यतादेखि आएको। ब्युटिफुल ब्युटिफुल मान्छेसँग हामी चाहिँ टापुमा पुग्यौँ। सो रमाइलो भयो, क्लिप हेर्नुभयो होला अगाडिको भिडियो होइन। यो चाहिँ यहाँ अहिले फोटो खिचिदिने अरे यसको, त्यही भएर म एकछिन फोटो सोटो खिच्नुपर्ने हुन्छ। अनि चाहिँ टापु नै रहेछ क्या खासमा होइन, यी यति मात्रै। जापानमा टापुमा घुम्न पनि आइयो आज फुने चढेर। ए यो सिमोनोसेकीको खान्छे होइन,
होइन के होइन
ट्यालेन्ट मान्छे हो क्या, त्यही भएर ट्यालेन्ट हो नि त, अब सक्छ कसैले।何か言ってください、今さん。私のブログ、これをね、YouTube わからないね。と、YouTube は、YouTube ね、あそこに入れるために私撮っています、今。
YouTube か。
何か言ってくださいね。
何もない。なんで言わないけんの？
あ、
なんで言わないけんの？
何？
なんで言わないけんの？
わかんなかった。
なんで喋らないけないんですかって聞いた。
うん。で、私？
俺。
えっとね、うん。
カルキのYouTube になんで俺が喋らないけんのって言って。
うん。ネパールで、うん、初めて来たい人ね、人は、見ています。
ああ、どういうとこか見てる。
うん。うん。
だけど、どういうとこは景色がいいとか。
いえいえいえいえいえ、それも大丈夫だけど、今福さんの日本語もちょっとね、見て、聞いて。
だから今草の日本語は、ちょっと汚い言葉やけど。
いえいえ、大丈夫ですよ。このぐらい大丈夫です。何か言ってくださいね。हाम्रो यहाँ फेरि बिरयानी बनाउन एकदम तगडा हुनुहुन्छ।
अर्पणा भाउजू।
अर्पणा भाउजू।
ここだけここだけ
ए ल ल ओके ल, बस बस, यस्तो दामी निकालिदिन्छ होला फेरि। ओहो
आलुवाली है म चाहिँ।
ए म चाहिँ कोक होला। ओ यो त खाने होला।
तपाईँहरू कपवाला भन्नु न।
सो हाम्रो चाहिँ अब खानेकुरा रेडी भयो होइन। यस्तो राम्रो राम्रो मान्छेहरूसँग साथ भएपछि होइन, यस्तो राम्रो मान्छेसँग साथ भएपछि यस्तो अलिअलि भन्ने चिज यो चाहिँ साधारण जस्तो होइन हुँदो रहेछ। ए कस्तो लाग्यो हाम्रो? यो त फर्स्ट हो, यता हेरिदिउँ न हो। हाम्रो त बुझ्यो हो नि त, स्याच बुझ्यो के ओनर होइन। ल अब भनिदिउँ न आजको कस्तो लाग्यो हाम्रो यो हाम्रो ग्याङ होइन, हामीसँग उहाँसँग आज घुम्न आउनुभयो हजुर है, हजुरलाई कस्तो फिल भइरहेछ? रमाइलो? ओके, त्यति नै हो। अरू केही भन्न चाहनुहुन्छ उहाँहरूको बारेमा थोरै? एकछिन हो, हेर्दै हुनुहुन्छ के भनौँ भनेर सोच्दै हुनुहुन्छ हेरेर, त्यही त हो। ए ओके, एकछिन हजुर सोच्दै गर्नुहोस् होइन, हामी चाहिँ यो खाना खाएर सक्छौँ भन्दैछु भन्नलाई। यो हामी चाहिँ टापुबाट फर्किँदै होइन, ल अब फेरि अर्को ठाउँमा जान्छौँ अनि त्यहाँको पनि हल्का फुल्का रमाइलो हुन्छ। म ब्लर आएको हो होइन नि, क्लियर आएको छ नि, तँ भन्दा चाहिँ अलि म चाहिँ क्लियर आउनु पऱ्यो कि, तँ चाहिँ ब्लर आएको छ होइन। यहाँ आउनु नि, आउनु अलि यता देखाइदिए। एन्ड हुन्छ नि त, अब जस कुनै चढेर रमाइलो गर्दैछौँ भन गाइस, हामी चाहिँ गर्नुपर्छ कति दिन हुन्छ नि त, यसो न काम मात्रै कति गर्ने यताउता हुन्छ नि त, धेरै काम पनि गर्नु हुँदैन रहन्छ है। अब यसो मिलाएर बिचमा हुन्छ नि त, इसुगासी त एकदम इसुगासी नै हुन्छ जापानमा। अब आएको मान्छे हुन्छ नि त धेरै, अब एक दुई वर्ष भइसकेको मान्छेलाई थाहा होला एक्ज्याक्टली। अझ नेपालबाट आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि अब बिस्तारै थाहा हुनेछ होइन, हजुरहरू जापान आउनुभयो भने कतिको इसुगासी हुन्छ, प्लस अब कतिको हिमा पनि हुन्छ है, कामै पाइएन भने हिमा पनि हुने गर्छ होइन। अब ल्याङ्ग्वेजै भएन भने त झन् गाह्रै हुन्छ, लास्टै गाह्रो हुन्छ। सो गाइज यो पनि हुन्छ नि त, मैले त्यो भिडियो पनि चाँडै ल्याउँछु होला है। मसँग सँगै काम गर्ने भाइहरू पनि छन् है, उनीहरूले नेपालमा है मैले चाहिँ सिओई आइसकेपछि हुन्छ नि त बल्ल पढ्न स्टार्ट गरेको, 5-6 लेसन पढेर आएको भन्छन् है। तर उनीहरू चाहिँ लक्की रहेछन् यहाँ यो ठाउँमा पढेर जस दुईवटा काम गरिरहेको छ नि त उनीहरूले अहिलेसम्म।
त्यो चाहिँ उनीहरूलाई लक्की भन्नुपर्छ है। त्यस्तो पनि आयो, म एक्कासी बिक्री भएँ क्या हुन्छ नि। हामी त अब 27-28 लेसन पढेर आएको, जे भने पनि हल्का फुल्का त थोरै थोरै त्यो ल्याङ्ग्वेज आउँथ्यो है। अहिलेसम्म चाहिँ अब एक वर्ष भइसक्यो जापान आएको, थोरै बढाएको छ ल्याङ्ग्वेज, धेरै त बढाएको छैन त्यस्तो। त्यस्तो मान्छे पनि आउनु भएको छ है। त्यस्तो मान्छे चाहिँ अलि गाउँतिर पर्नुभयो भनेपछि चाहिँ लास्टै गाह्रो हुनसक्छ। कहाँ गयो बुढो, उता गइहाल्यो।
तिनीहरूलाई पनि भन्नुभयो अब 4 बजी फर्किने भनेर।
सो होइन, त्यही भएर चाहिँ अब नेपालबाट अलि पढ्नलाई आउन चाहन्छु होइन, अब पढ्ने आएको, पढ्ने भिजाले जापान आउनुहुन्छ है। अनि होइन अब पढ्ने भिजाले आए पनि हुन्छ नि त, कमाउने आएको भन्छ कि नेपालीहरूले, तर त्यस्तो होइन, कमाउनको लागि ल्याङ्ग्वेज चाहिन्छ है पहिलो कुरो। सो गाइज अब त्यस्तै हो, दुःख सुखको कुरा भन्ने चाहिँ त्यस्तै हुन्छन् होइन। अब हामी चाहिँ रमाइलो गर्दैछौँ। ओनर अलि ब्लर आइरहेको छ खानके नै। सो होइन रमाइलो गर्दैछौँ। सिप चढ्यौँ होइन, फुने चढ्यौँ, यो सिप चाहिँ चढेर हामी यहाँ आएको। अनि रमाइलो गर्दैछौँ होइन, स्यासिनहरू तोरी गर्दैछौँ, तोरी मास गर्दैछौँ, अलिअलि थोरै थोरै नियोङ्गो पनि बोली मास गर्दैछौँ होइन हामी। अनि अरू चाहिँ पछाडि छोडी मास भइसक्यो। ए उता गइदिने राइज, उता गए। नान्दे सोको नि तेरो।
だからトイレいいよ。今言ってきた。4時の船で、これ戻る。
ओके देश, ओके देश।
言ってきた。あれ、じゃん
सो होइन अब उनीहरू चाहिँ उता गएको अरे, हामी चाहिँ यता हेर्दैछौँ। सो होइन गाइस, रमाइलो चल्दैरहेछ केटाकेटी हो होइन, यस्तै हो, रमाइलो हुन्छ मेरो भिडियोमा। टिकिरहनु होला, लास्टसम्म अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि जो जो नयाँ हुनुहुन्छ लाइक चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला भन्न चाहन्छु है त। यो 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 रमाइलो छ एकदम, के भन्ने कस्तो भन्ने कि चोटो लगाएर चोटो हुन्छ नि त, चोटो बस्ने ठाउँ पनि यस्तो मजाले राखिदिइरहेको छ होइन। अब यहाँ धौ भयो नि त, एकचोटि धौ भयो भने चाहिँ त्यस्तो चट्ट बस्दिनु पनि पाइयो होइन, यस्तो बस्दियो होइन। अब उठ्यो ठिकै छ, अलि थकाइ मेट्यो नि त, उठेर हिँड्ने बाली छैन कि यस्तो खाने नै हो क्या। तर अहिले पछाडि पछाडि आउला भन्ने डर छ है, तर त्यो चाहिँ नगरौँ त्यस्तो हो भने। सो होइन यो चाहिँ छ नि 1962, आजभन्दा लगभग 30-40 वर्ष पहिलाको यो ट्रान्सपोर्टेसन हो, लन्डन ट्रान्सपोर्टेसन होइन, बस हो, पब्लिक बस जस्तै हुन्छ नि त, एउटा त्यो टाइपको हो। अब यो भनेको चाहिँ हुन्छ नि त, यहाँ यो पार्क हो क्या, एउटा पब्लिक पार्क, यहाँ मान्छेहरू घुम्नलाई यताउता गर्नलाई आउँछ है, पिङहरू पनि छ नि त। सो त्यस्तो ठाउँमा एकदम सेफली राखिरहेको छ कि यो बसलाई हुन्छ नि, मान्छेले हेर्नलाई। मुखासी भन्ने पहिल्यैदेखिको पुरानो चलिआएको बस चाहिँ एकदम रेयर तरिकाको हुन्छ नि त, त्यो टाइपको बस यस्तो पब्लिक एरियामा राखेर अनि सेफली छ क्या। सो होइन अब यहाँबाट पनि बुझ्न सक्नुहुन्छ जापान कस्तो खाले कन्ट्री हो भन्ने चिज चाहिँ हजुरले यसबाट पनि थाहा पाउन सक्नुहुन्छ क्या। एकदम हुन्छ नि पब्लिक एरियामा भएर पनि कुनै के भन्ने त्यसलाई अब ठ्याक्क भन्न आएन कि, चट्ट हुन्छ नि त, पब्लिक एरियामा भएर पनि एकदम सेफली रहिरहेको छ क्या अहिलेसम्म, केही टुटफुटहरू यताउता केही पनि छैन क्या, मान्छेले त्यो तरिकाले जापान चलिरहेछ क्या हुन्छ नि त। त्यही भएर चाहिँ अब सोच्न सक्नुहुन्छ जापान कस्तो कन्ट्री हो, यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ है हजुरहरूले। एकदम म्यानेजमेन्ट तरिकाले अगाडि बढेको है यो भन्नुपर्दा खासमा। सो एकदम राम्रो छ जापान है, हेर्दाखेरि राम्रो छ। अब सेइखाचु चाहिँ अलि हुन्छ नि त, सेइखाचु चलाउनको लागि, आफ्नो लाइफस्टाइल चलाउनको लागि नेपालीहरूले गाह्रो छ भन्नुको कारण चाहिँ हुन्छ नि त, हजुरहरूले भिडियोहरू हेर्नुभयो होला, टिकटक है सबभन्दा टिकटक भिडियो नै हेर्नुभयो होला है युट्युबभन्दा। त्योमा चाहिँ अब जापान आइज गाह्रो छ या छ ऊ छ त्यो तरिकाको दिइरहेको हुन्छ नि त नेपालीहरूले। त्यो चाहिँ कस्तो भन्दाखेरिमा हुन्छ नि त, अब एक दिनमा दुई तिनवटा कामहरू गर्ने है, अनि गएको त जानै पर्यो, अब गएकोको 4-5 घन्टा त अनिवार्य जानै पर्ने हुन्छ। सो त्यो गर्दाखेरि अब खाने टाइम सुत्ने टाइम एकदम कम हुन्छ, एकदम इसोगासी हुन्छ, बिजी हुन्छ। त्यही भएर चाहिँ मान्छेहरूले अब जापान नआइजो त्यो टाइपको भन्नुहुन्छ है। इभन मैले पनि अब हुन्छ नि त, मैले पनि दुईवटा काम गरेर गएको गएर चलाइरहेको अहिलेसम्म एक वर्ष भयो नि त, यो वर्ष चलाइरहेको मान्छेले हुन्छ नि त, एउटा एक्सपिरियन्स भएको मान्छे म पनि हो थोरै है। के हुन्छ भन्दा दुई तिन वर्ष काम गरेर अब हुन्छ नि त, दुई तिनवटा कामै गरेर अब गएको फी तिर्नु पऱ्यो, रुम रेन्ट यताउता, मोबाइल बिल अनि सिमको बिल तिर्दाखेरि हल्का पैसा कम बच्छ कि।
त्यही भएर चाहिँ अब हुन्छ नि त नआउनु जापान एकदम गाह्रो छ यो टाइपको भन्नुहुन्छ होला है, सुन्नु भएको पनि होला हजुरहरूले। सो त्यो हुनसक्छ, अब आफूले किमे गरेर हुन्छ नि एकदम सोचेर आउनु होला। अनि उहाँ चाहिँ हुन्छ नि त डिपेन्डेन्ट आउनु भएको मान्छे हो, सो दिनमा चाहिँ 4 घन्टा मात्रै गर्नुहुन्छ। सो उहाँलाई त्यस्तो ऊ छैन, एकदम चिल छ, उहाँले पनि चिल छ भन्दै हुनुहुन्छ है। सो हजुरहरूसँग हुन्छ नि त यदि जापानमा कोही गर्लफ्रेन्ड अथवा श्रीमती भनौँ है जापानमा हुनुहुन्छ अथवा बोयफ्रेन्ड जापानमा हुनुहुन्छ भने डिपेन्डेन्टमा आउनुभयो भने एकदम चिल नै हुन्छ। पुरा खाली हुन्छ नि त, दिनहरू खाली हुन्छ, 24 घन्टामा अब 4-5 घन्टा दिनको गर्ने, त्यसपछि अब अरू घन्टा चाहिँ एकदम खाली हुन्छ नि त। सो त्यो भएपछि अब घुम्ने टाइम हुन्छ हजुरलाई, यताउता अब सुत्ने टाइम त इनफ हुन्छ। सो त्यस्तो खाले टाइमहरू हुन्छ। पैसा पनि अब मन्थली हुन्छ नि त 80-90 हजार 1 लाखसम्म कमाइ हुन्छ है। डिपेन्डेन्टहरूले पनि त्यो पैसा कमाउन सक्नुहुन्छ। अब गाकुसेहरूले चाहिँ अब त्यस्तै हो, दुइटै काम नगरेसम्म हुँदैन। गाएको फी सबभन्दा त भनेको गाएको फी नै हो। गाएको फी तिर्दाखेरि चाहिँ हुन्छ नि त अलि गाह्रो पर्ने भयो भनेको त्यही नै हो। नेपालबाट फेरि मगाउन सकिँदैन, 10-15 लाख रुपियाँ पहिले ऋण झिकेर आइसकेको हुन्छ, त्यही भएर अलि गाह्रो हुन्छ नि त। त्यो ऋण तिर्नको लागि यहाँबाट पठाउनु पर्ने हुन्छ। यदि डिपेन्डेन्टमा आउनुहुन्छ भने हजुरलाई हल्का फुल्का ल्याङ्ग्वेज आउँछ, नेपालबाटै पढ्नु भएको छ भनेपछि एकदम इजी हुन्छ, टाइम पनि हुन्छ, पैसा पनि हुन्छ। सो हजुरले त्यो चाहिँ विचार गर्न सक्नुहुन्छ है। अनि यस्तै हो, रमाइलो गर्दैछौँ हामी पार्कतिर है। पार्क चाहिँ बबाल छ। हामी हुन्छ नि त जति सुगासी भए पनि हल्का टाइम मिलाएर घुमघाम चाहिँ गरिरहेको हुन्छौँ। अनि यो चाहिँ गर्नुपर्छ जस्तो पनि लाग्छ मेरो विचारमा है। हुन्छ नि कति पेलाइरहने, कति गाँड पेलाइरहने हुन्छ नि त, कति पसिना झारिरहने, त्यो टाइपको हुन्छ। त्यो टाइपको गर्नुभन्दा कहिलेकाहीँ हुन्छ नि त चट्ट लाएर घुमौँ, फ्रेस होम भन्ने हुन्छ। सो अब अहिले दिसभरि घुमे पनि साँझबाट काम छ, काम गर्न जानै पर्ने हुन्छ, नगई हुँदैन, अब पैसा त चाहियो नि त, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। हामीले चाहिँ अब घुम्यौँ अनि हामीसँग अब एकजना नियोन्जिन पनि हुनुहुन्छ है। अब उहाँले चाहिँ घुमाइदिनु भएको छ। योभन्दा अगाडिको पनि हामी मोजीको एकीमा गयौँ है, त्यो भिडियो पनि हेर्नु भएको छैन भने हेर्नु होला। सो उहाँ नै हुनुहुन्छ, उहाँ हाम्रो नियोन्जिन एकदम एसएससी हुनुहुन्छ। सो अब चुगी चाहिँ हुन्छ नि नेक्स्ट टाइम अब कहाँ जाने त भन्दाखेरि हुन्छ नि त, हामीले किमे गऱ्यौँ भने चाहिँ ऊ मान्छेले पुऱ्याइदिन्छ कि, घुमाइदिने त्यो टाइपको हुन्छ। सो एकदम एसएससी छ ऊ मान्छे चाहिँ। सो अब नेक्स्ट टाइम हामी किमे गरेर चाहिँ फेरि भन्छौँ। अनि अर्को टाइम चाहिँ हामी कुरुमा प्लस भनेको चाहिँ कारमा, हामी कार रेन्टमा लगेर उसको छ नि त के भन्छ उन्तेन मेन केसी भन्छ कि त्यो ड्राइभिङ लाइसेन्स भन्छ नि त, त्यो छ अरे। सो हामी नेक्स्ट टाइम चाहिँ कारमा जाने भन्ने हाम्रो सल्लाह भयो है। यो भिडियोमा चाहिँ हुन्छ नि, यो भिडियोमा चाहिँ अब त्यो म्युट भयो क्या मेरो, अकस्मात म्युट भएर चाहिँ मैले यो ओभरल्याप भन्छ के भन्छ, भोइस ओभर भन्छ, भोइस ओभर गरेर बोलेको। सो लिपसिङबाट अलि चिगाउ हुनसक्छ। सो हामी नेक्स्ट डेस्टिनेसन किमे गरेर भन्नेछौँ, हामी कारमा जानेछौँ भनेर अब कुरा भयो है उसँग, उसले पनि अँ भनिरहेको छ। सो एकदम एसएससी नियोन्जिन पाइरहेको छौँ है। यस्तो नियोन्जिनहरू हजुरहरूले भेटाउनु भएको छ कि नै? नियोनमा अब केबिसी मात्रै नभएर एसएससी पनि हुन्छन् भन्ने अब यहाँबाट एउटा उदाहरण पनि दिन सकिन्छ है। सो यस्तै थियो अब आजको भ्लगमा हाम्रो घुमघाम। अब सिमोनोसेकी फुकुओका केनको यामागुची पर्छ, वार्ड पर्छ होला सायद है, त्यहाँको अब सिमोनोसेकी भन्ने ठाउँमा आज हामी फुने चढ्ने तरिकाले हामी निस्केको हो। फुने पनि चढ्यौँ, फुने भनेको सिप है, सिपमा चढ्यौँ, रमाइलो भयो, एकदम मजा आयो। अनि राम्रो राम्रो ठाउँहरू पनि रहेछ जापानमा, लगभगै जतासुकै घुम्न गए पनि राम्रो ठाउँहरू धेरै छ। जस घुम्ने टाइम चाहिँ हजुरले मिलाउनु पर्ने हुन्छ है, कामलाई अलि साइडमा राखेर हुन्छ या कामको टाइम मिलाएर हुन्छ। सो हजुरले घुम्ने टाइम पनि मिलाउनु होला अनि घुम्नु होला धेरै भन्न चाहन्छु। त्यही नै हो, के छ र जिन्दगानी यस्तै हो, यसो गाछी सँगसँगै घुमघामको टाइम पनि मिलाएर घुम्नुपर्छ भन्न चाहन्छु म चाहिँ। सो आजको लागि यति नै, अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै भिडियो क्लोज गर्छु है त।